लागेको छ।
हो, त्यही भएर त यहाँ चुनाव स्थलमा पुगेको छु।
अँ अँ
त्यो व्यक्तिले फेरि राम्रो काम कलाकार सम्बन्धी कलाकारको हक हितको लागि सोचोस् भन्ने मेरो चाहिँ चाहना। भोट भनेको एउटा मत भन्छ नि, मत। अब यो मत त यस्तो छ कि आफ्नो घरमा आफ्नो फ्यामिलीसँग पनि सेयर गर्न मिल्दैन, कर पनि गर्न मिल्दैन। त्यही
ओहो, यो त गोपे होला नि है। गोपे
त्यो पनि मलाई सोध्छु यार, घरमा फ्यामिलीलाई सोध न गोप्य हो कि के हो।
होइन दाइलाई।
के अरे भोट हाल्नलाई 5वटा फिल्म खेले हुनुपर्ने।
हजुर हजुर हजुर।
त्यो 46 जनामा मलाई जहाँसम्म लाग्छ 30 जनाले 5वटा फिल्म खेल्नु त कि सुटिङ पनि देखाएको छैन होला। फेरि बाइकमा ओसार पसार गर्न थाल्ने, उपाध्यक्षलाई पार्टी सार्टी खुवाउने, महासचिवहरूलाई पार्टी खुवाउने सब गरेपछि त बन्न पाइहाल्यो। ल 5 भएको कुरा भन्नलाई के को अप्ठ्यारो, नभएको कुरा भए पो अप्ठ्यारो त।
त्यो त।
यदि मैले बोलेको कुरो चाहिँ गलत हो भनेर एकजना मान्छे भन्न आयो नि त। त्यसले गर्दा भएको कुरा भन्नलाई केही पनि चान्स गलत कुरा भन्ने नै छैन।
ठिक छ, यसमा केही फरक पर्दैन। जति पनि मेन यसमा के छ भने कलाकर्मीहरू उठ्नु भएको छ, कोही सिनियर कलाकार उठ्नु भएको छ, कोही आएको छैन। मेरो लागि त सबै मेरो सिनेमाकर्मी मेरो परिवार हुन्, सबै मेरो लागि 5 हातका औँला बराबर।
ओके दर्शकबिन, म चाहिँ यो जुन आज चाहिँ कलाकार संघमा चाहिँ चुनाव भइरहेको छ त्यो ठाउँमा छु होइन। अब धेरैजनाहरूले चाहिँ हिरो हिरोइन भनी मुख्य भन्छ, तर हेर्नुहोस् त मैले जुन तपाईँलाई देखाइरहेको छु सानो सानो रोल गर्ने चाहिँ पनि हिरो हिरोइन चाहिँ हुन सक्छन् होइन भनेर चाहिँ यो जुन तपाईँले सेल्फी यो माया देखिरहनु भएको छ बुद्धि तामाङ र त्यसै गरेर रबिन्द्र झाजीप्रति जुन सेल्फी आएर दर्शकहरूले चाहिँ यसरी माया देखाइरहनु भएको छ, पालै पालो फोटो खिचिरहनु भएको छ होइन, यो नै सबैभन्दा ठुलो चाहिँ कुरा हो के।
हजुर, के आइलाग्यो यो?
यो
नमस्ते,
नमस्कार,
नमस्ते।
चुनाव कतिको लागेछ?
बेसरी लागेको छ।
हो, त्यही भएर त यहाँ चुनाव स्थलमा पुगेको छु।
अँ अँ
अनि भोट हाल्नलाई अब तयार भएर बस्नु भएको छ।
एकदम एकदम एकदम।
के छ भोट हाल्नु हुन्छ नि, एउटा म यस्तो व्यक्तिलाई भोट हाल्छु भनेर एउटा सोच होला नि त बुद्धिजीकोबाट सुनौ।
होइन, सुन्ने सुनाउने होइन, मनमा राख्ने अनि भोट हाल्ने होइन, त्यस्तो भन्नुभएको छ।
भोट हाल्ने, भोट केमा हाल्नुहुन्छ यो हजुरले?
भोटमा त खास त्यही बक्सामै हो हाल्ने त होइन, के के हो?
बक्सैमा हाल्ने।
है, तर अहिले एकदमै अध्यक्षको रूपमा चाहिँ रेजिनाजी र त्यसै गरी मोहन निरौलाजीको चाहिँ प्रतिस्पर्धा एकदमै धेरै हाई छ नि त। धेरैजनालाई चाहिँ मोहन सरले नै जित्छन्, रेजिनाजी चाहिँ 20-25 भोटले चाहिँ पछाडि नै आउनुहुन्छ भन्ने कुराहरू आइरहेको छ होइन, के लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, सबको सुन्न चाहिँ एकदम आनन्दै लागिरहेछ, सब आफ्नो ठाउँमा छ। अब भोट भनेको मन, अहिलेसम्म मैले मनलाई पनि सोधेको छैन। अब जब लाइनमा लाग्छु, लाइन र बक्साको नजिक गएपछि अनि फाइनल मनबाट लिन्छु नि, त्यसमा चाहिँ आउँछ। तर इच्छा के छ भनेदेखि मैले दिएको भोट त्यो व्यक्तिले फेरि राम्रो काम कलाकार सम्बन्धी कलाकारको हक हितको लागि सोचोस् भन्ने मेरो चाहिँ चाहना
जस्तो तपाईँहरूले दिएको भोट त भोट पनि खेर नजाओस् भन्ने पनि त हुन्छ नि होइन, त्यो खेर नजाने ठाउँमा हाल्ने हो।
हो।
त्यसो भए
अँ सकेसम्म
त यो वर्ष तपाईँहरूको अध्यक्षको लागि भोट चाहिँ मोहन निरौलाले नै भयो है।
त्यो त भन्न त त्यो त गाह्रो छ।
त्यो त भन्न मिलेन, त्यो पनि यस्तो बेलामा।
अब त्यही भनेपछि त यहाँ त देखाएरै भोट हाले हुन्थ्यो नि, किन लुकाएर एकान्त? अब यो भोट भनेको एउटा मत भन्छ नि, मत। अब यो मत त यस्तो छ कि आफ्नो घरमा आफ्नो फ्यामिलीसँग पनि सेयर गर्न मिल्दैन, कर पनि गर्न मिल्दैन। त्यही भएर यो मत अब मोहनमा जान्छ, मोहन सरमा जान्छ कि रेजिनाकोमा जान्छ, अब त्यो चाहिँ त्यो टेबलनिर पुगेर मात्रै डिसिजन गर्नु।
के राम रामलाई।
बुद्धि सर, यहाँ के 46जना चाहिँ उठ्नु भएको छ होइन, 46जना उठ्नु भएको छ नि उम्मेदवार, त्यो 46जनामा चाहिँ कलाकारमा तपाईँले चिन्नु भएको चाहिँ कतिजना चिन्नु भएको छ?
हजुर हजुर, सबैजना चिन्छु।
सबै चिन्नु भएको छ तपाईँले चाहिँ?
चिन्छु।
मैले सदस्यमा एक दुईजनामा कन्फ्युजन भएको थियो, तर अहिले आएर त्यो पनि चिनियो।
ए भोट मागेको हो कि क्या हो?
त्यो चिनियो यस्तो, तर अरू सबै चिनिरह हो। यसमा यस्तो छ कि कतिजना धेरै पहिला, जस्तो अब कविता दुलाल हाम्रो यो I think मलाई लाग्छ 2052-53 हाम्रो भेट, हामी सँगै पनि काम गरेका थियौँ।
तर चिनजान छ, कुन चाहिँ भेटघाट अब त्यो सब आफ्नो ठाउँमा, तर त्यस्तै एक दुईजना सदस्यलाई यहाँ आएर चाहिँ चिनजान भयो।
है। अब बुद्धिजीलाई मैले थोरै एउटा व्यक्तिगत प्रश्न सोध्छु, नरिसाउनु होला होइन। अब विवाह गर्नुभएको छ, अब हुन्छ नि विवाह गरेपछि त अब सन्तान चाहिन्छ होइन, के छ सन्तानको लागि प्रोसेस भएको छ कि भएको छैन?
ओहो, यो त गोप्य होला नि है।
त्यो पनि गोप्य
गोप्य
त्यो पनि मलाई सोध्छु यार, घरमा फ्यामिलीलाई सोध न गोप्य हो कि के हो।
होइन दाइले,
होइन, त्यो त होला नि त, किनभने महिलालाई मात्रै किन सोध्ने होइन, जस्तै तपाईँको श्रीमतीलाई धेरैजनाले सोध्नु सक्दैन, मैले चाहिँ तपाईँलाई सोधेको कि के छ प्लानिङ त
होइन दाइले, प्लानिङ त छ
कि 9 महिनामा हामीले देख्न सक्छ?
तर होइन त्यस्तो महिनै गर्न नथालौँ, मिलाउँला। हस् त।
जुन चुनावको माहौल भइरहेछ कलाकार सङ्घको होइन, कस्तो लागिरहेछ तपाईँलाई आजको यो माहौल?
एकदम रमाइलो वातावरण छ। हामी कलाकर्मीहरूको लागि यो एउटा उत्सव हो, एउटा चाड हो, पर्व हो र यसलाई मैले त्यसरी नै लिएको छु। त्यस कारणले उत्साहित छु।
जस्तै जुन छ नि यो कलाकार संस्था एउटा छ, यसमा यो प्यानलगत भइरहेछ, यसमा तपाईँ के विषय, यसमा के धारणा छ तपाईँको?
अब हेर्नुहोस्, यो ठिक छ, यसमा केही फरक पर्दैन। जति पनि मेन यसमा के छ भने कलाकर्मीहरू उठ्नु भएको छ, कोही सिनियर कलाकार उठ्नु भएको छ, कोही जुनियर भए पनि जाँगरिला केही गर्छु भन्ने भावना बोकेर उठ्नु भएको छ होइन। अब चुनाव हो, हारजित आफ्नो ठाउँमा छ, त्यसलाई सकारात्मक लिनुपर्छ र यहाँ कोही हार्दैन, कोही जित्दैन। खालि एउटा कुनै पक्ष यहाँ यसले हार्यो या यसले जित्यो भन्ने माहौल हुँदैन जस्तो मलाई लाग्छ। र जसले पनि हार्नुहुन्छ उहाँले पनि फेरि निरन्तर अगाडि बढेर सपोर्ट गर्नुपर्छ सबै कलाकर्मीलाई एकजुट भएर। र जसले पनि जित्नुभयो उहाँहरूले आफ्नो एउटा दृष्टिकोण बोकेर कला क्षेत्रलाई, नेपाली कलाकारलाई चाहिँ नि आगामी दिनमा कलाकारको पीर मर्का व्यथा होइन, कलाकारका सब चाहनाहरूलाई उहाँहरूले पुरा गर्ने एउटा जिम्मा उहाँहरूको जिम्मा काँधमा जान्छ। त्यसमा हामी सबै कलाकर्मीले उहाँलाई साथ र साथ दिएर होस्टेमा आइसकेर अगाडि बढ्नुपर्छ।
प्यानलमा छ, कसलाई साथ दिनुहुन्छ त?
अब यस्तो छ, यसलाई र उसलाई भनेर मैले बनाएर आएको छैन। मेरो लागि त सबै मेरो सिनेमाकर्मी मेरो परिवार हुन्, सबै मेरो लागि पाँच हातका औँला बराबर हुन् होइन। तर यदि जो पनि यहाँबाट अझै अहिले पराजित भएर कोही जानुहुन्छ भने पनि उनीहरूलाई म कानमा हात थपथपाएर तपाईँलाई केही छैन, आगामी दिनमा तपाईँ कोसिस गर्नुहोस्, तपाईँहरूको यो कोसिस नै ठुलो हो भन्ने छु। र जसले जितेर जानुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट, चलचित्र विकास बोर्डको तर्फबाट, एज एन सिनियर मोस्ट कलाकारको तर्फबाट सधैँ उहाँहरूलाई साथ र सपोर्ट दिने जाने।
धन्यवाद यहाँलाई। दाइ कता जाँदै हुनुहुन्छ त?
अहिले म कलाकार सङ्घको चुनावमा, भाँडभैलो चुनावमा भोट हाल्न जाँदै।
हजुर। अनि यो भाँडभैलो भनिहाल्नुभयो होइन, आज तपाईँ त प्योर रेजिना उप्रेती पक्ष मान्छे होइन, लेखालेखी गर्नुहुन्छ, कति कसम
म रेजिना उप्रेतीको पक्षको मान्छे होइन, रेजिना उप्रेतीलाई भोट हाल्ने मान्छे हो, त्यो प्यानलको मान्छे होइन। म मान्छे हेरेर जम्मा 6वटा भोट हाल्छु, राम्रो राम्रो मान्छे छानेर त्यो राम्रो मान्छे को पर्छ त्यसलाई मात्र भोट हाल्छु, त्यो प्यानल पक्ष चाहिँ होइन। म
उम्मेदवार त 38 जना जति छन् नि त नि, चिन्नुहुन्न?
46जना, 46जनाले दियो, अनि 46जनामा 40जना चिन्दिनँ,
ए 46 जना हुन्? ए 40 जना चिन्नुहुन्न?
6जना मात्रै चिन्छु फेरि। अनि भोट हाल्न 5वटा के अरे भोट हाल्नलाई 5वटा फिल्म खेले हुनुपर्ने, त्यो 46जनामा मलाई जहाँसम्म लाग्छ 30जनाले 5वटा फिल्म खेल्नु त कि सुटिङ पनि देखाएको छैन होला फेरि।
हजुर हजुर हजुर। अनि यस्तो यस्तो कलाकारहरूलाई कलाकार सङ्घले चाहिँ कार्ड कसरी दियो त नि?
अब दिनु परिहाल्यो नि। अब अध्यक्षलाई बाइकमा ओसार पसार गर्न थाल्ने, उपाध्यक्षलाई पार्टी साटी खुवाउने, महासचिवहरूलाई पार्टी खुवाउने, सब गरेपछि त बन्न पाइहाल्यो। ल 5
त्यो तपाईँले त्यो त सिधै आरोप लगाउनु भयो नि होइन र?
के को आरोप देखाएन। ल भोट हाल्नलाई 5वटा फिल्म खेल्नुपर्छ भन्ने हो कि होइन?
हो,
हो, भोट हाल्नलाई 5वटा फिल्म खेल्नुपर्छ भन्ने थाहा हुँदाहुँदै उम्मेदवार हुन चाहिँ 5वटा फिल्म खेल्नु पर्दैन। र 46जनामा कुन चाहिँले 5वटा फिल्म खेलेर चाहिँ हेरौँ नि त,
त्यो विधान अनुसार त केही त होला नि त नि,
के हुनु न। अब कार्ड लिस्यो सिद्धियो, अब त्यो अध्यक्षले कसले साइन गरेर कार्ड दिइसक्यो, अब त्यो सिद्धियो।
कार्डले सिद्धियो
अब
भन्नाले आज तपाईँ जे होस् 6जनालाई भोट हाल्नुहुन्छ,
जम्मा 6जनालाई हाल्छु।
पुरै प्लानिङ गराउनु भएको छ घरदेखि नै?
मैले घरदेखि होइन, मैले यो चुनाव हुन साथै को को उठ्यो भने थाहा हुन साथै 6जनालाई प्लानिङ गरेर योलाई हाल्छु, अरू कामै छैन भनेर।
तपाईँको यो बेला बेलामा दिनदिनै एउटा स्ट्याटस आइरहेछ होइन, तपाईँले त्यो स्ट्याटसले गर्दाखेरि तपाईँलाई अलिकति अप्ठ्यारो पर्दैन यो प्याच प्याच भन्नुहुन्छ?
के को भएको कुरा भन्नलाई के को अप्ठ्यारो, नभएको कुरा भए पो अप्ठ्यारो त। यदि मैले बोलेको कुरो चाहिँ गलत हो भनेर एकजना मान्छे भन्न आएको नि त, त्यसले गर्दा भएको कुरा भन्नलाई केही पनि चान्स गलत कुरा भन्ने नै छैन।
नपाइएला त कलाकारहरूलाई।
सबभन्दा पहिला देश रहनु पऱ्यो भन्छु म चाहिँ कि फेरि अलिकति पोलिटिकल आउँछ। अहिलेको जुन क्राइसिस छ होइन, पोलिटिकल क्राइसिसले गर्दाखेरि स्थिरै भएन होइन। अब सबैको जनजीवन राम्रो भयो, सबैको राम्रो भयो भने होइन, अनि थिएटर फिल्ममा आउने हो भने हेर्न आउने, फिल्म हेरेरै खानुपर्छ भन्ने छैन नि त। अब भोलि चाहिँ मिडियामा पनि गाह्रो साह्रो पऱ्यो भने कहाँ यहाँ बसेर हिँडिहाल्छ नि, आफ्नो फ्युचर खोज्न हिँड्नु परेन।
त्यस्तो हो भने चलेका कलाकारहरूको चाहिँ के यो संस्थाप्रति मोह नभएको हो त? उहाँहरूले आफ्नो कामलाई मात्र विशेषता दिनुभएको हो त?
म उनीहरू छु, यो जहिले पनि कुरा गर्छु, यो किन चाहिँ अहिलेको चाहिँ केटाहरू आउनुपर्ने हो, अनमोल भयो, प्रदीप भयो, यिनीहरू सबै आउनु पर्ने नि कि मेमोरी छैन क्या हो?
खै अब कुरा बुझेअनुसार उहाँहरू मेम्बर त हुनुहुन्छ अरे। अनि अब भुवन सर आउनु भएको थियो अनि सोभित दाई आउनु भएको थियो, उहाँहरूलाई सोद्धाखेरि चाहिँ दुवैजनाको सलोनको पनि अनमोलको पनि नाम त छ अरे, तर उहाँहरू दुवैजना फिल्मको सुटिङको लागि पोखरा जानु हुनुहुन्छ अरे।
ए त्यो भयो त्यो पनि अब आउनुपर्छ। ऊ धेरै लन्डनबाट आएर आउने सङ्घ संस्थाप्रति माया हुने त आउँछ नि त। सुटिङ त भइरहेको छ नि होइन, त्यहाँ भोलि केही तलमाथि पऱ्यो यताउता भयो भने कलाकार सङ्घलाई त वार्दैन नि, त्यो यही बेला नोटिस गर्ने त हो नि होइन।
हजुर हस् ल, thank you दाइ।
के छ सर, मैले सोधिहालेँ, के छ सर, यो कुन चाहिँ रेजिनाजीको प्यानलले जित्छ कि मोहन सरको प्यानलले जित्छ जस्तो लाग्छ यहाँलाई?
मैले त के भन्यो भने मोहन दाइ त विकास बोर्डमा जानुपर्ने मान्छे हो, अहिले पनि भन्छु। हिजो मोहन दाइ कहाँ गएर पनि भने मैले, अब मलाई त युवा आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ कि अब
किन उहाँ चाहिँ अलिकति उमेरले बढी भएर चाहिँ तपाईँले राजनीतिमा जानुपर्छ भन्नुभएको के के हो खास?
होइन विकास बोर्डमा जानुपर्ने क्याटेगोरीको छ कि होइन। उहाँ त एकदम भने नि, हामीले यो स्थापना गर्दाखेरि नै हामी त संस्थापक मेम्बर हो, हामी धेरै छ मोहन दाईको योगदानहरू त होइन, नेपाली चलचित्रमा त्यत्तिकै योगदान छ कि उहाँको पनि। तर मैले भनेको चाहिँ उहाँले चाहिँ विकास बोर्डमा गएर हुन्छ या यो चाहिँ दिनु हुने अब इलेक्सन पनि
तर सर मैले यहाँ जति पनि आएर चाहिँ कलाकारहरूसँग भेटिरहेको छु होइन, 25 भोटले तलमाथि भए पनि मोहन सरले नै जित्नुहुन्छ भन्ने कुरा आइसकेको छ नि त।
मलाई होइन अलिक इन्भाइरोमेन्ट हेर्दाखेरि हाम्रो बहिनीको चाहिँ होला इन्टरनल फन्डबाट होला कुरा होला के भन्न सक्दैन, तर माओहरू उहाँले गरेको जुन प्रेस मिटमा पनि बोलाएको हिसाबले चाहिँ मलाई यसो लागिरहेको छ उसले चाहिँ सबैलाई इज्जत दिन्छ, इज्जत लिने हो नि।
भोट खस्नु पऱ्यो नि त सर, भोटै नखसिकन जितिन्छ।
त्यही त नि, मैले नानीलाई भने सबैले मलाई भित्रबाट सपोर्ट गर्छु, यहाँ आएर देखाउनु बेकार छ भनेर भनेको छ। यसै मलाई चाहिँ जो जिते पनि राम्रो होइन, मोहन दाइ आए पनि ठिक छ, मोहन दाइले त्यत्रो भन्यो हो, रेजिना आए पनि ठिक छ, उनीहरूले हाँक्छ, जो आउँछ तिनीहरूले हाँक्छ।
ठिक छ है, हस् हस्।
एउटा सबै कलाकारहरूलाई वर्षौँपछि आउने दिन हो होइन, र यो चुनावमा पनि एकदम सक्षम मान्छेहरूले होइन जित्न सफल होस् होइन, कलाकारहरूलाई को हक हितमा बोल्न सक्ने गर्न सक्ने मान्छेहरू चुनाव जितेर आउनुहोस् भन्ने मेरो शुभकामना छ।
तर धेरैजनाले चाहिँ नचिनेको कलाकार उम्मेदवारहरू उठिराख्नु भएको छ भनेर भनिरहेका छन्, के हो जगेशन दाई भनिदिनुहोस् यसको बारेमा चाहिँ।
मैले नि सुनिरहेको छु त्यो भोटले के अरे चुनावमा उठ्ने मान्छेहरूको नामहरू हेर्दा फोटोहरू हेर्दा चाहिँ अलिकति कम लोकप्रिय मान्छेहरू उठ्नु भएको जस्तो लागिरहेछ होइन। कतिले 5जना चिने भनेको छ, कसले 6जना चिने भनेको छ, हो त्यो पनि लाग्छ होइन। अब चिनेको मान्छे नउठ्दिएपछि के गर्नु त?
तपाईँले चाहिँ कतिजना चिनेको त त्यसो भए?
मैले पनि 5-6जना चाहिँ चिनेँ।
नाम भन्न सक्नुहुन्छ?
रेजिना उप्रेती अध्यक्षमा होइन, मोहन निरौला दाई अध्यक्षमा, उहाँहरूको एकदम कम्पिटिसन हुँदैछ।
कसले जित्छ दाइ?
अब हेरौँ,
दाइ कसले जित्ला, युवा कि अग्रज?
दुवैजना नजिक हुनुहुन्छ होइन।
त्यही भएर
अब मैले त रेजिना उप्रेतीको सपोर्ट गरिरहेको छु,
दुईटा मात्रै नाम हो, चारवटा नाम भन्नै दिएन केटाहरूले।
मोहन दाईलाई सपोर्ट गरिरहेको छु। अनि त्यसपछि अब अलिक कडा कम्पिटिसन चाहिँ मैले महासचिवमा देखाएको छु। हाम्रो त्यो सबिन श्रेष्ठ महासचिवमा सबिन श्रेष्ठ, उत्तम केसी, अरू को को हुनुहुन्छ, धर्म, अनि को रे अथवा थाहा छ, अनि अर्को को को हुनुहुन्छ अहिले हेर्नुपर्छ लिस्ट होइन।
कसले जित्छ त? सबिन श्रेष्ठ, सबिन श्रेष्ठ, धर्मेन्द्र आचार्य, धर्मेन्द्र आचार्य।
उपाध्यक्षमा नि कम्पिटिसन नै छ होइन, सदस्यमा पनि अब 25-26 जनाको नामाङ्कन छ। अनि यो चिनेर नचिनेको कुरामा चाहिँ म के भन्न चाहन्छु भने योभन्दा अगाडिको चुनावमा म पनि उठेको थिएँ कार्य समितिमा, सबैभन्दा बढी भोट ल्याउन सफल पनि भएको थिएँ। तर मलाई त्यो बेलामा होइन यो के हुन्छ नि, अलिकति चिनेको कलाकारमा म नि परेको थिएँ कि, अलिअलि चिन्छ नि मलाई होइन,
धेरै चिन्छन् भाइरल भनेर।
अनि यसो अलिकति खुलाइदिइहाल्छु होइन। अनि त्यो बेलाको चुनावमा के गर्यो भने मलाई होइन, म लगभग जितेर गएपछि कार्य समितिमा त्यो बेला मेरो मिस्टर फन्टुस अनि थुप्रै फिल्म नसोचेको माया धेरै फिल्महरूको सुटिङ भइरहेको थियो, मेरो आफ्नै धुमफोको पनि सुटिङ भइरहेको थियो होइन। तर पनि जुनसुकै मिटिङमा पनि म होइन धेरै टाढा काठमाडौँ बाहिर सुटिङ हुँदा पनि म सुटिङै रोकाएर पनि आउँथेँ। तर त्यस बेला त लकडाउन आयो, पहिलो लकडाउन आउँदाखेरि होइन मलाई जाना जान तिनवटा मिटिङमा, हाम्रो कलाकार सङ्घको नियम के छ भने होइन, तिनवटा मिटिङमा लगातार आएन भने होइन बर्खास्त गर्न पाइन्छ क्या। मलाई जाना जान कलाकार सङ्घबाट मैले धेरैचोटि यो बारेमा कुरा पनि राखेँ, मलाई जाना जान नबोलाएर मिटिङ छ भने थाहा नै नदिएर, त्यो पनि पहिलो लकडाउनको बेलामा मलाई बर्खास्त गरे।
नबोलाइकन तपाईँले बर्खास्त गरे।
त्यसपछि ल्याइयो हाम्रो नायिका आचल शर्मा, खैको हाम्रो को को आएको थियो त्यसमा मैले बिर्सेँ होइन।
हजुर हजुर।
उहाँहरू चाहिँ कतिवटा मिटिङमा आउनुभयो मलाई थाहा छैन, फेरि पछि उहाँहरूलाई नै बर्खास्त गरियो। अनि त्यसो भएपछि अनि को चाहिँ उठ्छ त भने त योपालि मैले
यसको मतलब नयाँ चाहिँ त्यही भएर उठ्नुको कारण त्यो रहेछ, नचिनेको उठ्नुको कारण होइन?
अब चिन्ने मान्छेहरू प्रायः उठिदिनु भएन, कोही न कोही त उठ्न पर्यो।
हजुर।
म नयाँ मान्छेहरूलाई भोट हाल्छु है, सबै पुरानो मान्छेले मात्रै गर्छ भन्ने छैन नि त, नयाँ मान्छेले के गर्नु सक्छ?
भनेपछि रेजिनाजीलाई चाहिँ तपाईँले कन्फर्म हाल्नुहुन्छ?
अब होइन, नयाँलाई हेर्ने हो भने अहिलेको यो चुनावी माहौलमा नयाँ पुस्ता त कम देखिया छ नि त, किन उहाँहरूलाई मोह नभएर हो?
नयाँ पुस्ता।